सायद मेरो मौनतालाई उसले उसको अपिलप्रतिको अनुमति ठानी। अकस्मात ऊ मेरो काखमै बस्न आई र भनी, मलाई तिमी मनपर्छ। हामी साथी बन्न सक्छौं? साथी नै त हौ नि हामी, होइनौ र? मैले ऊबाट अलि पर सर्दै भने। मैले नजिकको साथी भनेको नि। सँगै रमाइलो गर्ने के? लाइक सेक्स पार्टनर के? हाम्रो आफ्नो बाटो त छँदैछ। जिन्दगीमा केही रमाइलो पनि त हुनु पर्यो नि, हैन र? यति टाढा आएर बसेका छौं हामी, म त केमै हुँ भन्नेहरूलाई पनि आफ्नो बसमा पार्ने खुबी थियो उसमा। अहिले म दोधारको स्थितिमा थिएँ। एक मनले लाग्थ्यो जब केटीहरू नै यसरी अगाडि बढेर सेक्स अपिल गर्छन् भने मैले कमजोर भएर पछि हट्नु हुँदैन। अर्को मनले लाग्थ्यो यो पतनको बाटो हो, मैले यसरी नैतिकतालाई बन्दकी राखेर जो आयो त्यहीसँग शारीरिक सम्पर्क राख्नु हुँदैन। अञ्जलीसँग यसरी अकस्मातको भेटमा सोच्दै नसोचेको परिस्थिति अगाडि आउँदा ममा एक प्रकारको जोस आएको थियो। उसलाई त्यही सोफामै सुताएर उसँग शारीरिक संसर्ग गरौँ जस्तो लाग्दैथ्यो, फेरि त्यसको नतिजा के हुन्छ भन्ने चिन्ता पनि थियो। ऊ निकै अगाडि बढिसकेकी थिए। आफ्नो स्तन मेरो छातीमा दल्दै मलाई चुम्बन गर्न तम्सिरहेकी थिए ऊ। आफू दोधारे स्थितिमा भएकोले मैले उसलाई चुम्बनमा न त पुरा साथ दिन सकिरहेको थिएँ न त उसलाई छोडेर हिँड्न नै। कतै मैले सुनेको थिएँ आइमाईहरू लोग्ने मान्छेले भन्दा 2 गुणा बढी खाना खान्छन्, 4 गुणा बढी लजाउँछन्, 6 गुणा बढी साहसी हुन्छन् अनि 8 गुणा बढी कामुक हुन्छन्। यस्तो नहुन पनि सक्छ, तर अञ्जलीलाई देख्दा भने मलाई यस्तै हुँदो रहेछ भन्ने लाग्यो। म उसको स्तनसँग खेल्न लागिसकेको थिएँ। मैले अनुमान गरे अनुसार नै उसले सर्ट मात्र लगाएकी थिए, तल उसका पोटिला तिघ्रा बीचमा एउटा सानो डोरो मात्र भएको कट्टु थियो। त्यसलाई सायद थङ्ग भन्छन् क्यार। मैले आफ्नो हात उसको योनिभागतर्फ मुसार्दा उक्त थङ्गको डोरो योनिमा धसिएको थियो। सायद यसरी डोरो योनिमा धसिनु नै यो लगाउनुको मज्जा होला, नत्र भने त्यसले न केही छेक्थ्यो न कट्टु लगाएको जस्तो हुन्थ्यो। अर्को कुरा थङ्ग लगाउँदा अकस्मात सेक्स गर्नुपर्ने स्थिति भई परी आउँदा खोलिरहनु नपर्ने भन्ने पनि होला। डोरोलाई यसो पन्सायो, बस काम तमाम। एकाएक म अञ्जलीसँग सहवासको लागि तयार भइसकेको थिएँ। मैले उसलाई समाएर बिस्तारै सोफामा पसारे र ऊमाथि चढ्ने क्रममा लागे। ऊ यसरी सन्चो मानिरहेकी थिए कि मानौ उसको वर्षौंको सपना साकार हुन गइरहेको छ। जब मैले उसको योनिको पोटिलो दुई गालाको बीचमा धसिएको डोरो आफ्नो औँला गाडेर निकाले र थङ्ग फुकाल्न खोजे, ऊ आत्तिएझैँ मलाई धकेल्दै उठी र ढोका लक गरेको छैन भन्दै कोठाबाट बाहिर निस्की। मेरो दशा त्यसबेला हेर्न लायक भएको थियो। म जुरुक्क उठे, मेरो लिङ्ग कडा भएर र्याल चुहाउँदै थियो। मलाई आफू यत्तिकै प्यासी नै रहन्छु भन्ने लाग्यो। लोग्ने मान्छे पनि यौनको मामलामा आइमाई भन्दा पछि कहाँ हुन्छन् र? मलाई उसले अरू केही गर्न दिन्न होला भन्ने लाग्दै थियो, तर ऊ साँच्चै ढोका लक गर्नै गएकी रहेछ। म ढोकामा पुग्दा ऊ फर्कँदै थिए। अब ढुक्क भयो, उसले भनी र मलाई अँगालो हालेर सोफातिर फर्काए। किन? किन अब ढुक्क हुन्छ? मैले सोधे। मलाई मधु आउँछ जस्तो लाग्यो। आज उसको काम छैन, त्यसैले आउन सक्छ, उसले भनी। को मधु रु? यो नयाँ पात्र मैले नचिनेको परेछ। किन आउँछ यहाँ रु? कतै मधु पनि म जस्तै सेक्स पार्टनर त होइन? म भित्रको जोस केही सेलाएर गयो। मेरो साथी हो मधु। मसँग बिहे गर्न खोज्दैछ, उसले मधुको संक्षिप्त जानकारी दिए। मधु जो सुकै होस् जे सुकै गरोस् मलाई मतलबको कुरा थिएन। तर मसँग सुत्न खोज्दैछ अनि अर्को कोहीसँग डराउँदैछ। मलाई अञ्जलीदेखि डर लाग्यो। यो खतरनाक हुन सक्छ मेरो लागि भन्ने भयो। त्यसैले मैले पन्छिने उपाय निकाल्नु नै उचित देखे र उठे। मैले पछि भेटेर आजका बाँकी सबै कुरा गरौँला भन्दै बिदा हुन चाहे, तर अञ्जलीमा आजै गर्ने अठोट थियो। ऊ सम्पूर्ण रूपमा तयार भएर सोफामा उत्ताने परेकी थिए। उसले पोटिलो योनिको भित्री रातो भाग देखाउँदै भनी, तिमी मलाई यस्तो बेलामा कसरी छोडेर जान सक्छौ? कि तिम्रो माल छैन? अब सवाल मेरो पुरुषत्वमाथि उठेको थियो। मैले म मर्द छोरा हुँ भनेर उसलाई देखाउनु नै पर्ने भयो।
त्यसैले म झम्टेर उमाथि जाइलागे। एकछिनको मज्जा लुट्नु न हो। मेरो पुरुषत्वमाथि नै प्रश्न उठ्दा त मैले भोलिको परिणाम सोचेर बस्ने कुरा पनि आएन। मैले आफ्नो कपडा खोलेर सिधै लिङ्ग उसको योनिमा प्रवेश गराउने हिसाबले गएँ र उसको स्तनमा मुख गाडेर लिङ्ग प्रवेश गराउन सुरु गरेँ।